नमस्कार, कार्यक्रम शैक्षिक सरोकारमा तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता राजकुमार तामाङ। श्रोता मित्र, यो कार्यक्रम हरेक साताको शनिबार बेलुकी 8 बजेदेखि 8:30 बजेसम्म रेडियो जुगल 98.1 मेगाहर्जमा सुन्न सक्नुहुनेछ भने हाम्रो वेबसाइट www.radiojugal.com.np मा विश्वको जुनसुकै कुनाबाट सुन्न सक्नुहुनेछ भने हाम्रो अफिसियल फेसबुक पेजबाट पनि तपाईँको अनुकूलतामा सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी विशेष गरी शैक्षिक क्षेत्रमा देखिएका विद्यमान समस्या, चुनौतीहरू लगायत सामुदायिक विद्यालय र निजी विद्यालय बीचको शैक्षिक गुणस्तरमा देखा परेका समस्याको चिरफार गर्ने गर्छौँ। सामुदायिक विद्यालयहरूप्रतिको जनमानसमा देखिएका वितृष्णा र निजी विद्यालयमा मोह स्थानीय अभिभावकहरू र सामुदायिक विद्यालयको दीर्घकालीन फाइदा बेफाइदाप्रति चिरफार गर्ने हाम्रो कार्यक्रमको मुख्य उद्देश्य रहनेछ। तसर्थ हामीले यस कार्यक्रममा विद्यालय शिक्षक, अभिभावक, विद्यार्थीहरू लगायत स्थानीय सरकारका शिक्षा समिति, शिक्षा शाखासँग हामी केन्द्रित रहनेछौँ। आदरणीय श्रोता मित्रहरू, आज हामी कार्यक्रमको पहिलो श्रृङ्खलामा छौँ। आजको श्रृङ्खलामा हामी यसै गाउँपालिका वडा नम्बर 7 स्थित श्री ककलिङ हरसिद्धि माध्यमिक विद्यालयका शिक्षक विद्यार्थीसँग केन्द्रित भई कार्यक्रम तयार गर्ने जमर्को गर्नेछौँ। तपाईँहरूलाई विद्यालय आउन कतिको एकदमै भित्र मनबाट आउँ आउँ लाग्छ? तपाईँलाई? अनि तपाईँलाई यो विद्यालयमा आउनको निम्ति, पढ्नको निम्ति कतिको राम्रो प्रोत्साहन मिलिरहेको छ?
धेरै।
तपाईँहरूको उत्तर एकदमै राम्रो लाग्यो है, छोटो मिठो। अनि तपाईँहरू आफ्नो घर परिवारबाट चाहिँ कतिको सपोर्ट पाइरहेको छ? एक त हाम्रो नेपाल जस्तो पुरुष प्रधान देशमा चाहिँ महिलाहरू धेरै अगाडि आउने हुनुहुन्छ होइन, तपाईँहरूको विद्यालयमा पनि पढ्न आउनुभएको छ। तपाईँहरूलाई घरमा चाहिँ कतिको सपोर्ट गरिरहेको छ? अनि घरमा कामहरू कतिको गराउने गर्छन्? तपाईँहरू स्कुलको सब्जेक्टहरूमा मात्रै भर पर्नुहुन्छ कि बाहिरी आउट नलेजहरू पनि अध्ययन गर्नुहुन्छ अथवा आउट नलेजलाई पनि तपाईँहरूले ध्यान दिने गर्नुहुन्छ?
आउट नलेज। स्कुलभित्र।
तपाईँहरूलाई अब भोलि स्कुल लेभल सकेपछि लोकसेवा लगायत विविध कुराहरू हुन्छन् होइन, त्यो पढ्नु पऱ्यो भने चाहिँ तपाईँहरूले कोर्सको किताबले मात्र पुग्दैन। त्यसको लागि तपाईँहरूले कहिलेकाहीँ अब कलेजमा, स्कुलमा पनि वक्तृत्व कलाहरू होइन, स्कुल प्रोग्रामहरू हुन्छ नि, त्यस्तोमा तपाईँहरूले कतिको सहभागी हुनुहुन्छ? तपाईँहरूलाई यो स्कुलमा पढ्दा कस्तो अनुभूति पाइरहेको छ? योभन्दा अझ राम्रो स्कुलमा पढ्न पाए हुन्थ्यो भन्ने भइरहेको छ कि? Thank you तपाईँहरूको सम्पूर्ण मित्रहरूलाई। तपाईँहरू अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ?
11।
दुवैजना? इलेभेनको स्टुडेन्टहरू त अलिक फुर्तिलो हुनुपर्ने नि, किन यसो भर्खर एट क्लासको जस्तो लाग्छ? धन्यवाद है तपाईँहरूलाई। हामीलाई हाम्रो रेडियो जुगल 98.1 मेगाहर्जमा तपाईँहरूले हामीलाई सरोकार कार्यक्रममा साथ दिनुभएकोमा धन्यवाद। नमस्कार, हाम्रो रेडियो जुगल 98.1 मेगाहर्जमा शैक्षिक सरोकार कार्यक्रममा आज हामी श्री ककलिङ हरसिद्धि माध्यमिक विद्यालयमा सह प्रधानाध्यापक मालसिंह सरसँग छोटो मिठो कुराकानी गर्न हामी श्री ककलिङ हरसिद्धि माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। सरलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। नमस्ते।
सरले यो शिक्षण पेसामा प्रवेश गर्नुभएको निकै नै हुनुभयो जस्तो लाग्छ। तपाईँको शिक्षण पेसाको अनुभवहरू सुनाउनुहोस् न।
ए, धन्यवाद प्रश्नको लागि तपाईँलाई। अब मैले शिक्षण पेसा सुरु गरेको चाहिँ काठमाडौँमा 2062 सालमा यो संस्थागत विद्यालय जुन चाहिँ हामी बोर्डिङ स्कुल भन्छौँ, त्यो बोर्डिङ स्कुलमा पढाउन सुरु गरेबाट सुरु हुन्छ। अनि 62बाट 68 सालसम्म काठमाडौँमै बसेर मैले बोर्डिङ स्कुलहरूमा पढाएँ। अनि त्यसपछि 68को साउन 20 गते म चाहिँ यो सरकारी सेवामा जुन राहत दरबन्दीमा काम गर्नको लागि यो सिन्धुपाल्चोक जिल्लाकै चौतारा साँगाचोक गढी नगरपालिका अन्तर्गत यो सेतीदेवी माध्यमिक विद्यालय स्याउलेमा 3 वर्ष राहतमा काम गरेँ। त्यसपछि 2071 भदौ 13 गते चाहिँ माध्यमिक तहको मावि गणितमा चाहिँ स्थायी नियुक्ति लिएर म त्यसपछि निरन्तर रूपमा यो पेसामा आबद्ध छु।
धन्यवाद सरलाई। सरले यो बोर्डिङ स्कुलतिर पनि अनुभव गरिसक्नु भएको रहेछ होइन?
हजुर।
बोर्डिङ स्कुल र हाम्रो सामुदायिक स्कुल र यो सरकारी संस्थानबाट चलिरहेको स्कुलहरूको अन्तर चाहिँ तपाईँले कतिको पाउनुभएको छ?
अब बोर्डिङमा चाहिँ अब निजी लगानी हुन्छ, त्यसमा निजी लगानी भएपछि अब ऊ नाफा केन्द्रित हुन्छ, जसले लगानी गरेको छ ऊ। अनि उसले चाहिँ नाफा केन्द्रित हुँदाखेरि विद्यार्थीसँग शुल्क लिएको हुन्छ। अनि विद्यार्थीसँग शुल्क लिएपछि अभिभावकले शुल्क तिरेपछि त्यहाँ चाहिँ मेरो बच्चाले पैसा तिरेपछि केही न केही सिकेको हुनुपर्छ भन्ने हिसाबले अभिभावकको चासो बढ्ता हुन्छ सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरूको अभिभावकको चाहिँ। त्यो हिसाबले अभिभावकहरू पनि यो बोर्डिङहरूमा चाहिँ बेला बखत जाने, अब बच्चाको पढाइको अवस्था के छ कसो छ सोध्ने, अनि त्यसपछि पढाइ अलिक कमजोर छ भने कसरी चाहिँ सुधार्न सकिन्छ, अतिरिक्त कक्षा राख्ने हो कि के गर्ने हो कि भन्ने चासो हुन्छ। तर सामुदायिक विद्यालयमा चाहिँ अभिभावकको खासै लगानी पर्दैन, सरकारको मात्रै लगानी पर्छ। त्यो सरकारको लगानी चाहिँ अभिभावकले बुझ्दैन। नबुझेपछि हामीले चाहिँ विभिन्न विषयवस्तुमा चाहिँ छलफल गर्न अभिभावकलाई बोलाउँदाखेरि पनि यो सामुदायिक विद्यालयमा चाहिँ पढ्ने बालबच्चा अभिभावकहरू नआइदिने। अनि त्यसपछि जस्तो त्यही बच्चा बोर्डिङमा गयो भने अब कपी डटपेनदेखि लिएर जुन शैक्षिक सामग्रीहरू ड्रेसहरू सबै चुस्त दुरुस्त बनाएर पठाउने गर्दछ भने अब हाम्रो सामुदायिक विद्यालयमा आउँदा चाहिँ त्यसरी नआउने, अब बढी चाहिँ लापरवाही गर्ने, बच्चा कुन ड्रेसमा आयो, बच्चाले चाहिँ किताब ब्यागमा हाल्यो कि हालेन, घरमा होमवर्क गऱ्यो कि गरेन त्यो पनि नहेरिदिने आदि इत्यादि चाहिँ समस्याहरू छ। त्यही कारणले सामुदायिक विद्यालयमा अब त्यसरी अभिभावकले नै धेरै चासो नदिएको कारणले पनि पठन पाठनमा चाहिँ अलि कमजोरी देखिएको हो कि जस्तो लाग्छ। तर अहिले देशभरिको तथ्याङ्क हेर्दाखेरि यो सामुदायिक विद्यालय पनि यो बोर्डिङ स्कुलभन्दा कम चाहिँ छैन। हाम्रै यस विद्यालयमा पनि अब अरू बोर्डिङ स्कुलको भन्दा कम चाहिँ नतिजा चाहिँ आउँदैन। अब यो सामुदायिक विद्यालयहरूको चाहिँ यो नतिजालाई विश्लेषण गर्दाखेरि यो लिसङ्गु पाखरमा चाहिँ कक्षा 12मा हामी लगातार 3 पटक चाहिँ पालिकामा राम्रो रिजल्ट ल्याएर पालिका फर्स्ट हुने विद्यार्थीहरू उत्पादन गर्दै आइरहेका छौँ। अनि एसईमा पनि यो साल यो छात्रपट्टि केटापट्टि चाहिँ पालिका फर्स्टै भएको छ। अनि समग्रमा हेर्दा हाम्रो यहाँ पढ्ने विद्यार्थीहरू अरू क्षेत्रमा पनि प्रतिस्पर्धा गर्न सक्षम विद्यार्थीहरू उत्पादन हुँदै गइरहेको नै छ। अब यही विद्यालयमा पढ्ने थुप्रै विद्यार्थीहरू, थुप्रै भन्नाले 2-3 जना त हामीले नामै लिन सक्छौँ। ती विद्यार्थीहरू चाहिँ मेडिकल साइन्सपट्टि एमबिबिएस डक्टर पनि भइसकेका छन्, कति एमडी हुँदै पनि गर्दै पनि हुनुहुन्छ। त्यही कारणले अब यो सामुदायिक विद्यालयमा पढाइ राम्रो हुँदैन कि भन्ने जुन अभिभावकको चाहिँ शङ्का छ, त्यो चाहिँ होइन। यहाँ पढाउने शिक्षकहरू यो बोर्डिङ स्कुलमा पढाउने शिक्षकहरूभन्दा धेरै तालिम प्राप्त अनि अब शैक्षिक हिसाबले पनि त्यो बोर्डिङमा पढाउने भन्दा यहाँको शिक्षकहरू चाहिँ अब्बल हुनुहुन्छ। त्यही हिसाबले पठन पाठन अहिले पहिलाभन्दा अब नियमित हुने सबै हिसाबले स्थानीय तहले रेखदेख गर्ने भएको भएर त्यस्तो खासै कमजोरी छैन। सामुदायिक विद्यालयमा पनि यो बोर्डिङको तुलनामा सामुदायिक विद्यालय पनि कमजोर छैन, राम्रै छ भन्न चाहन्छु म चाहिँ।
साथै सरसँग अर्को कुरा पनि म जोड्न चाहन्छु।
हजुर।
हाम्रो बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थी र हाम्रो यो सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीका मानसिक क्षमता, मानसिक अवस्थाहरू चाहिँ कस्तो फरक केही महसुस गर्नुभएको छ सरले?
अलिअलि फरक देखिन्छ। कस्तो भने जस्तो बोर्डिङ स्कुलमा पढ्ने बालबच्चा भनेको उसको अभिभावक चाहिँ आर्थिक हिसाबले अलिक सम्पन्न परिवारकै हुन्छ, किनभने त्यहाँ पैसा तिर्नुपर्ने हुन्छ, शुल्क तिर्नुपर्ने हुन्छ। शुल्क तिर्न नसक्ने अभिभावकले त्यहाँ बालबच्चा पढाउन पनि सक्दैन। अनि शुल्क तिर्न सक्ने भएपछि घर परिवार पनि अलि आर्थिक रूपले सम्पन्न भएपछि अलि व्यवस्थित होइन, अलिकति चाहिँ त्यस्तै समस्या पर्दाखेरि अब अतिरिक्त कक्षाहरू राख्न पनि सक्षम हुने, अनि बालबच्चाको जुन पारिवारिक संस्कार नैतिकताको कुराहरू पनि अलि राम्रो देखिन्छ। अब हाम्रो सामुदायिक विद्यालयमा चाहिँ अब त्यता पढाउन नसक्ने, अब कोही त सक्ने बालबच्चा पनि आएकै हुन्छ, तैपनि अधिकांश चाहिँ त्यता जान नसकेर यहाँ आउने हुन्छ। त्यो गर्दा चाहिँ घर परिवारमा पनि उनीहरूको रेखदेख खासै नहुने, बिहान बेलुका चाहिँ बालबच्चा कता गइरहेको छ, घरमा आएपछि होमवर्क गर्छ कि गर्दैन, अनि उसको चाहिँ शैक्षिक सामग्रीहरू पुरा छ कि छैन, त्यो केही पनि वास्ता नगर्ने भएको कारणले पढाइमा चाहिँ अलिकति अभिभावकको व्यवस्थाले गर्दाखेरि बालबच्चा पनि त्यही हिसाबले जाने कारणले अलि पढाइमा लगनशीलता अलिक कम हुने भएको हो कि जस्तो चाहिँ देखिन्छ।
सरको भनाइअनुसार घर परिवार अथवा विद्यार्थीको अभिभावकले चाहिँ घरमा अलिकति टाइम दिएर आफ्नो बालबच्चाले कस्तो पढ्दैछ अनि कसरी पढिरहेको छ, इक्जामहरूमा जोइन भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ सरले अभिभावकले अलिकति टाइम दिएमा अलि विद्यार्थी अझ सफल हुन्थ्यो भन्ने भनाइराख्नुभयो होइन।
टाइम नदिएको। हो, हजुर।
त्यसै गरी हाम्रो बालबालिकाहरूमा चाहिँ खेलकुद लगायत यो विभिन्न मानसिक रूपमा वृद्धि विकास हुने कला क्षेत्रमा चाहिँ कतिको अगाडि सरेर खेल्ने, भागहरू लिने, सहभागी हुने गर्छन् सरको स्कुलमा?
अब हाम्रो चाहिँ साप्ताहिक कार्यक्रम हुन्छ प्रत्येक शुक्रबार। साप्ताहिक कार्यक्रम अन्तर्गत कहिले हाजिर जवाब प्रतियोगिता हुन्छ, कहिले वक्तृत्व कला प्रतियोगिता हुन्छ, कहिले निबन्ध प्रतियोगिता हुन्छ, कहिले चाहिँ विभिन्न खेलहरू हुन्छ होइन, कहिले भलिबल हुन्छ, कहिले दौड प्रतियोगिता हुन्छ। त्यसरी साप्ताहिक रूपमा हामी केही न केही कार्यक्रम गरिराखेको हुन्छौँ प्रत्येक शुक्रबार। अनि अहिले फेरि अब यही पुसको 27, 28 र 29 गते यो लिसङ पाखर गाउँपालिकामा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन हुन गइरहेको छ। त्यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा चाहिँ यो लिसङ पाखर गाउँपालिकाको 11वटा माध्यमिक विद्यालयले सहभागिता जनाउँदैछ। अनि त्यसमा पनि हामी पनि सहभागिता जनाउँदैछौँ। अब यो 11वटा माध्यमिक विद्यालयहरूले जुन सहभागिता जनाउने राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता छ, त्यसमा हामी प्रत्येक इभेन्टमा सहभागी हुन्छौँ। त्यसको लागि केही तयारीहरू पनि हामी केही हप्ता अगाडिदेखि तयारी गर्दैछौँ। अब हेरौँ कतिको चाहिँ हुन्छ। जे होस्, हामीले पढाइको अतिरिक्त खेलकुदलाई पनि त्यत्तिकै महत्त्व दिएर चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ।
तपाईँको विद्यार्थीहरू कतिको सहनशील अनि अनुशासनमा बस्ने, साथै एकदमै के भन्छ त्यो अग्रसर भएर तपाईँहरूसँग शिक्षा सम्बन्धी जिज्ञासाहरू राख्ने गर्दछन्?
अब अनुशासनको कुरा गर्दा पहिला पहिला हामीले पढेको बेलाको जस्तो अनुशासन विद्यार्थीमा चाहिँ अलि देखिँदैन। अब विभिन्न यो बाहिरी वातावरणले गर्दा पनि हुनसक्छ, तैपनि विद्यालयभित्र छिरेपछि उनीहरू त्यो अनुशासन भित्र रहनु पनि पर्छ। अनुशासनभित्र बसेन भने उनीहरू विद्यालयभित्र यस विद्यालयको चाहिँ विद्यार्थी हुन सक्दैन भनेर हामी बेला बेलामा चाहिँ उनीहरूलाई सम्झाउँछौँ। त्यो हिसाबले अनुशासित नै हुन्छ। अब स्कुल समयभन्दा बाहिर चाहिँ अब के गर्छ त्यो त अभिभावकको जिम्मा पनि हो। हामी विद्यालयभित्र चाहिँ अनुशासित नै राख्छौँ, अनुशासित नै छन् विद्यार्थीहरू।
पढाइमा निकै नै चासो दिन्छन्।
पढाइमा चाहिँ अब यस्तो छ, अब चासो दिने विद्यार्थी एक थरी हुन्छ भने चासो नदिने, बढी मोबाइल हेर्ने, घरमा पनि अब बच्चाले निहुँ खोजेपछि 6-7 कक्षा पढ्दैदेखि मोबाइल उपलब्ध गराइदिने भएपछि पढाइमा चाहिँ त्यो मोबाइलले गर्दा अलिकति चासोमा कमी भएको हो कि जस्तो देखिन्छ।
अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि यो बालबालिकाहरूलाई मोबाइलबाट टाढा राख्नको निम्ति यो सामाजिक सञ्जालहरू चाहिँ 15 वर्षभन्दा माथि कोलाई मात्र छुट दिने गरी निर्णयहरू हुँदै रहेछ। हाम्रो नेपालको सन्दर्भमा चाहिँ यो उपयुक्त होला कि नहोला सर?
अब यो त उपयुक्त हुन्थ्यो, तर अब त्यो लागू गर्न पनि अब सक्ने हो कि नसक्ने आफ्नो ठाउँमा छ। अहिले चाहिँ घरमा पनि सानो बच्चा 2-3 वर्षको बच्चा चाहिँ अब खाना खानलाई धरी मोबाइल देखाएर खाना खुवाउनु पर्ने अवस्था छ।
अब यो मोबाइलको लतले गर्दा पढाइमा अलिकति ध्यान कम दिएको र उसको मानसिक अवस्थालाई पनि केही त्यो जुन मोबाइल बढी हेरेर त्यो जुन चिकित्साको भाषामा भन्दाखेरि उसको मानसिक क्षमतालाई पनि ह्रास गराउँछ भन्छ। त्यो हिसाबले अब यो मोबाइल हेर्नलाई अब सक्यो भने त बन्देज गर्दा राम्रै हुन्थ्यो यो 15 वर्ष उमेरभन्दा कमको लागि। तर अब अहिलेको जेनेरेसनले अब त्यो पुरै मोबाइलै नदिकन राख्दाखेरि ऊ चाहिँ लाई निकै असहज होला कि जस्तो पनि लाग्छ। तर मोबाइलले के पढाइलाई केही डिस्टर्ब गरेको चाहिँ हो, अवश्य हो।
यही कुराहरू राख्ने क्रममा विगत केही समय हामीले अनुभव गरेको जुन आन्दोलनहरू छ, यी आन्दोलनको बिचमा यही सामाजिक सञ्जालको कुराहरू पनि आएको थियो।
हजुर,
यही सामाजिक सञ्जालको विविध विषयमा जेनजी आन्दोलन पनि भएको थियो।
हजुर।
यो सन्दर्भमा हाम्रो विद्यार्थीहरूको मानसिक तौरमा चाहिँ जेनजी आन्दोलनलाई कसरी हेर्ने गर्दो रहेछ, तपाईँले विद्यार्थीहरूको मानसिकता बुझ्नु भएको छ?
अब यो जेनजी आन्दोलन भएको यो सामाजिक सञ्जाल बन्द, सरकारले सामाजिक सञ्जाल बन्द गरेपछिको प्रतिक्रिया स्वरूप भएको थियो त्यतिखेर। अब विद्यार्थी हुन त हामी ठुलो त अब सामाजिक सञ्जाल नचलाउँदा एकछिन चलाउन नपाउँदाखेरि छटपटिन्छौँ। यो अहिलेको जुन जेनजी युवा भन्ने जुन अहिलेको चाहिँ विद्यालय तहमा पढ्ने बालबालिकाहरू, यिनीहरू त जन्मिँदै मोबाइल देखेर आएको हो। तिनीहरूलाई मोबाइलबाट पुरै विच्छेद गर्दा त यिनीहरू टिक्न सक्ला जस्तो त लाग्दैन। तर त्यसको प्रयोगलाई चाहिँ कम गर्नुपर्छ। अहिले अत्यधिक प्रयोग गर्छ घरमा पनि बच्चाहरू होमवर्क गर्नुको सट्टा मोबाइल चलाउने, अभिभावकले पनि अब फकाउनु पऱ्यो भने मोबाइल दिने, त्यो दिनुपर्ने बाध्यता पनि छ। फेरि रोइ कराइ गर्छ घरमा पनि, अब बाबाआमालाई निकै दुःख दिन्छ मोबाइल दिएन भने। चलाउनु दिएपछि अलिकति चाहिँ चुप लागेर बस्ने, भनेको कुरो मान्ने गर्ने कारणले त्यो बाध्यताले दिएको हो। तर यो प्रयोगलाई चाहिँ घटाउन चाहिँ जरुरी छ। यही रेसियोमा जाने हो भने अब मोबाइलको जुन अत्यधिक प्रयोगले उसको मानसिक स्वास्थ्यमा नि असर गर्छ, पढाइमा त त्यो हिसाब त्यसपछि त असर त पार्ने नै भयो। पहिला जस्तो हाम्रो जेनेरेसनको बेलातिर जस्तो पढाइलाई एकदमै ध्यान दिएर पढ्ने भन्दा मोबाइललाई बढी ध्यान दिने चाहिँ बालबालिका बढी देखिन्छ विद्यालयमा पनि।
तपाईँको विद्यालयमा अहिले कुल विद्यार्थी कतिजनाले अध्ययन गर्दै हुनुहुन्छ होइन? साथै तपाईँको अगुवाईमै चलिरहेको क्याम्पस पनि त्यसको पनि अहिले कस्तो अवस्था छ होइन?
हजुर।
हाम्रो यस ग्रामीण भेगको क्याम्पसहरूमा कतिको विद्यार्थीहरू आउँछन् होइन भर्ना गर्नलाई? अब पढ्नसँगै अध्ययन गरेर बस्न सक्ने र कन्टिन्यू क्लास एटेन्ड गर्ने कतिजना हुन्छ?
अब यो ककलिङ हरसिद्धि माध्यमिक विद्यालयमा कक्षा 12सम्म कक्षा सञ्चालन हुन्छ। कक्षा 12सम्ममा हाम्रो इमिसमा भएको रेकर्ड अनुसार 152 जना विद्यार्थीहरू यहाँ अध्ययनरत छन्। र तपाईँले सोध्नुभयो, जिज्ञासा राख्नुभयो, ककलिङ क्याम्पस पनि यही कम्पाउन्डभित्र सञ्चालन भइरहेको छ। यही ककलिङ स्कुल जसरी नै चलिरहेको छ। त्यही कारणले यो चाहिँ ब्याचलर लेभलमा क्लास हुने, ब्याचलर लेभलमा हुँदाखेरि फर्स्ट इयरदेखि फोर्थ इयरसम्म हुँदाखेरि यहाँ हाम्रो अस्तिको तथ्याङ्क अनुसार भर्ना भएको त धेरै थिए, कति चाहिँ ड्रप आउट भए, क्याम्पस छोडे, विदेशतिर पुगिसके। तर यहीँ भएर जाँच दिने विद्यार्थीहरूको सङ्ख्यालाई गणना गर्दा चाहिँ हाम्रो 94 जना विद्यार्थी चाहिँ अहिले ककलिङ क्याम्पसमा अध्ययनरत छन्। अब यहाँ हामीले खासै शुल्क लिँदैनौँ, निःशुल्क नै छ क्याम्पसको शिक्षा पनि। त्यो हिसाबले यो ग्रामीण भेगमा बसोबास गर्ने चाहिँ जुन अन्त काममा व्यस्त भएका चाहिँ विद्यार्थीहरू होइन, अनि बुहारी जस्तो जुन एस 12 पास गरेर बसेका चाहिँ बुहारीहरू, छोरीहरू चाहिँ र छोराहरू पनि पढ्छन्। तर आनुपातिक हिसाबले हेर्दा चाहिँ केटाभन्दा केटी बढी छ क्याम्पसमा चाहिँ अध्ययन गर्ने विद्यार्थी।
तपाईँहरूलाई यो क्याम्पस र अनि यसमा +2 सञ्चालन गर्नलाई सरकारी निकायबाट कतिको सपोर्ट मिलिरहेको छ? साथै तपाईँ हाम्रो यो काक्लिङ स्कुलको +2 लेभल र काक्लिङ क्याम्पसमा कुन कुन विषय अन्तर्गत अध्यापन भइरहेको छ, त्यसबारे पनि प्रश्न पारिदिनुहोस् न।
अब ककलिङ हरसिद्धि माविमा 12 कक्षासम्म सञ्चालनमा रहेको छ। यसमा हामीले म्यानेजमेन्ट स्ट्रिमको चाहिँ भनौँ न यो एकाउन्ट, इकोनोमिक्स, स्ट्याट होइन, बिजनेस एकाउन्ट यिनीहरू हुन्छ। अनि एजुकेसन फ्याकल्टीलाई हुने हुन त 12सम्म त्यो फ्याकल्टी भन्ने शब्द चाहिँ हट्यो, तैपनि एजुकेसनपट्टि पनि हुन्छ, ह्युम्यानिटिजपट्टिको सब्जेक्टहरू पनि हुन्छ। त्यस्तो छ भने ककलिङ क्याम्पसमा चाहिँ ह्युम्यानिटिज र म्यानेजमेन्ट दुईवटा स्ट्रिममा क्लास हुन्छ। अब म्यानेजमेन्टको सबै कम्पलसरी भइहाल्यो, एजुकेसनपट्टि चाहिँ major Nepali, major English, major math, major health, population जस्ता विषयहरू चाहिँ पठन पाठन हुन्छ।
तपाईँहरूलाई यो कलेज र अनि क्याम्पस सञ्चालन गर्न कतिको कठिनाइ भएको छ?
अब क्याम्पस सञ्चालन गर्न त अब कठिनाइ नै हो, हामी फी लिँदैनौँ विद्यार्थीबाट, त्यही इक्जाम फर्म र रजिस्ट्रेसन हुँदा रजिस्ट्रेसन शुल्क अनि त्यसपछि भर्ना शुल्क लिन्छ, अरू मन्थली शुल्कहरू, अरू शीर्षकका शुल्कहरू केही पनि लिँदैनौँ फर्स्ट इयरदेखि फोर्थ इयरसम्म नै। अब यहाँ क्लास सञ्चालन गर्दा अब यहाँ पढाउने सर मिसहरूलाई दिनको लागि चाहिँ पारिश्रमिक दिनको लागि केही अनुदान चाहिँ यो के अरे विश्वविद्यालय अनुदान आयोगले केही सहयोग गर्छ, त्यो बाहेक अरू केही पनि स्रोत छैन।
स्थानीय तहको सम्बन्ध कस्तो छ हाम्रो यस ककलिङ क्याम्पस र +2 विद्यालयमा? स्थानीय तहबाट पनि के सपोर्टहरू दिन्छ तपाईँलाई?
स्थानीय तहबाट अब कहिलेकाहीँ विभिन्न चाहिँ योजनाको शीर्षकमा जस्तो शैक्षिक गुणस्तर सुधारको लागि, कहिले लाइब्रेरीको लागि, कहिले केही भनेर दिइराख्नु भएको छ, त्यसको लागि उहाँहरूलाई धन्यवाद दिनुपर्छ। तर त्यो शिक्षक कर्मचारीलाई तलब दिने शीर्षकमा चाहिँ खासै दिँदैन। अब त्यो चाहिँ जेनतेन चलाइराखेको छ।
तपाईँ पालिका लगायत सम्बन्धित निकायहरूसँग के भन्न चाहनुहुन्छ?
अब क्याम्पस चाहिँ लिसोङ पाखा गाउँपालिकाभरिमा जम्मा एउटा क्याम्पस हो। यसलाई टिकाइराख्नलाई पहिलो कुरो त विद्यार्थी चाहियो। विद्यार्थी कलेक्सनमा र आर्थिक जुन समस्या हुन्छ त्यो समस्या समाधानको लागि वार्षिक रूपमा केही बजेट छुट्याइदिनु भयो भने धेरै राम्रो। अहिलेसम्म अब छुट्याइराख्नु भएकै छ अहिलेको स्थानीय सरकार प्रमुखज्यूले। अब यसलाई निरन्तरता दियोस् भन्न चाहन्छु। अनि विद्यालयको कुरा गर्दा पनि अब विद्यालयमा शिक्षक कर्मचारीको लागि तलब त अब सङ्घीय सरकारले नपुग त्यस्तो छ भने स्थानीय सरकारले पनि दिएकै छ। तर बाहिरी अरू जुन विविध शीर्षकमा खर्च हुन्छ त्यो खर्च धान्न चाहिँ विद्यालयलाई निकै मुस्किल पर्छ। त्यसमा पनि हेरिदिए त अझ राम्रो।
धन्यवाद सरलाई। हाम्रो आजको यस शैक्षिक सरोकार कार्यक्रममा यस ककलिङ स्कुलका सहप्राध्यापक मालसिंह सरजीले हामीलाई समय दिनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
नमस्कार, शैक्षिक सरोकार कार्यक्रममा तेज विक्रम सर, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार सर।
सरले यस विद्यालयमा कुन विषय पढाउँदै हुनुहुन्छ?
मैले यहाँ विज्ञान पढाइरहेको छु सर।
विज्ञान विषय पढाइरहनु भएको छ है।
हजुर विज्ञान।
सर कुन ठाउँदेखि आउनुभयो?
मेरो खास स्थायी घर त रोल्पा हो, बसाइ चाहिँ यहाँ भक्तपुरतिर थियो।
सर अहिले यसमा स्थायी रूपमा आउनुभएको हो कि?
होइन, अस्थायी करार।
ए हजुर हजुर। अनि सरको शैक्षिक अनुभवहरू निकै बटुल्नु भएको होला होइन?
हजुर
यस विषयमा सरले शैक्षिक अनुभव हाम्रो शैक्षिक सरोकार कार्यक्रममा राखिदिन छोटो मिठो।
हजुर, thank you so much sir. म यहाँ यो मेरो थर्ड टाइम हो। सबभन्दा सुरुमा चाहिँ मैले सामुदायिक स्कुलमा नै पढाएँ, दोस्रो लट बोर्डिङ स्कुलमा पढाएँ र तेस्रो लट अहिले यहाँ मावि साइन्स टिचरको रूपमा ककलिङ हरिसिद्धि माविमा कार्यरत छु। मैले 1 देखि 10सम्म चाहिँ गाउँको स्कुलमा पढेको, त्यसपछि +2 बुटोल कालिकामा पढेँ, अनि ब्याचलर चाहिँ हाम्रो सल्यान क्याम्पसबाट गरेँ र अहिले मास्टर गरिरहेको छु बायोलोजीबाट। त्यसपछि यहाँ आएर टिचिङ गर्दाखेरि यहाँ आएको म लगभग 2 महिना जस्तो भयो। त्यति बेला भ्याकेन्सी खुलेको रहेछ, त्यसपछि एप्लाई गरेँ अनि यहाँबाट पोस्टिङ भयो, अहिले यहाँ आएको। यति नै हो मेरो शैक्षिक करियर चाहिँ।
सरलाई यहाँ आउनु भएपछि अनि आफ्नो अध्ययन समय पश्चात जबमा प्रवेश गरिसक्नु भएपछि होइन, तपाईँलाई पहिलो अनुभूति कस्तो भयो?
होइन, रमाइलो, एक्साइटेड। अब अहिलेको बच्चाहरू प्रविधिसँग धेरै नजिक छ। म विज्ञान तथा प्रविधि दुईवटा विषय पढाइरहेको छु।
भनेको विषय चाहिँ एउटै हो, तर अहिले विज्ञान तथा प्रविधि भन्ने दुइटैलाई जोडिराखेको छ, आइटीलाई पनि। त्यो हिसाबले अहिलेको जेनेरेसन पनि भयो र धेरै कुरामा अलिक बढी क्रिएटिभ हुने, हाम्रोभन्दा अलिकति बढी नलेज उनीहरूले आफै नै गेन गर्न सक्ने विभिन्न सोसियल मिडियाबाट, यो प्लेटफर्मबाट। त्यो भएर इन्टरएक्टिभ क्लास हुन्छ अलिकति बेसी नै। जस्तो पहिलेको जस्तो मैले पढ्दा स्टुडेन्टलाई मैले जसरी पढ्दाखेरि थिएँ त्योभन्दा अहिले चाहिँ अलिक बेसी इन्टरएक्टिभ क्लास चाहिँ हुन्छ। त्यो हिसाबले राम्रो छ। I am excited.
सरलाई सहरी वातावरणमा पढेको विद्यार्थी र हाम्रो ग्रामीण क्षेत्रमा अध्ययन गरिरहेको विद्यार्थीहरूमा तपाईँको विचारमा कस्तो फरक महसुस पाइरहनु भएको छ?
गाउँबाट पढेको बच्चाहरूमा कि उनीहरूसँग हुनपर्ने इन्फ्रास्ट्रक्चरहरू भनौँ न, होइन, उनीहरूले खरिद गर्न सक्ने सामानहरू या शैक्षिक सामग्रीहरूको लिमिटेसन हुन्छ। उनीहरूले लिमिटेड मात्रामा आफूले किन्न सक्छ या अफोर्ड गर्न सक्छ। गाउँको विद्यार्थीहरू अलिक टाढाबाट डिस्टेन्स अलिकति बढी कभर गरेर आउनुपर्ने र गाडीहरूको अलिक समस्या भएको कारणले अलिक धेरै लामो यात्रा नै गर्नुपर्ने, जस्तो 1-1.5 घन्टाको यात्रा नै गरेर विद्यालयसम्म पुग्नुपर्ने एउटा स्थिति छ। त्यो हिसाबले शैक्षिक सामग्रीको पहुँच त अलिकति कम हुने नै भयो, सँगसँगै अलिकति बढी कष्ट गर्नुपर्ने, दुःख गर्नुपर्ने, अलिक स्ट्रगल बढी गर्नुपर्ने भएको कारणले गर्दाखेरि घरबाट सबै चिज भ्याउनु पर्ने भएको कारणले केही न केही फरक त छ।
सरलाई पोहोरको +2को नतिजा र अबको शैक्षिक सत्रको नतिजामा कतिको फरक नतिजा आउनेछ भन्ने सरको अनुभव छ यस वर्ष?
हजुर, कम्पेरिटिभली पोहोर साल म त यहाँ पोस्टिङ भएको, यहाँ आएको भर्खर 2 महिना नै भयो, तर मैले सुनेको हाम्रो विद्यालय पालिका स्तरमा टप नै भएको रहेछ। अनि त्यो हिसाबले अहिले पनि हाम्रो +2 लेभलको बच्चाहरूको पढाइ राम्रो छ, धेरै धेरै रेगुलारिटी नै मेन्टेन गरेको छ +2 लेभलको बच्चाहरूले। 9, 10मा चाहिँ बच्चाहरूको लिमिटेसन अलिक कम छ, जस्तो 10-15 जना जस्तो नै क्लासमा 6, 9, 10हरूमा। त्यो हिसाबले कम्पेरिटिभली राम्रो नै होला। तुलनात्मक हिसाबले अहिले अलिकति अध्ययन बढी भइराख्यो, हामीले बिहान मर्निङ क्लासहरू एक्सटेन्ड गरिराखेको स्थिति छ। त्यो हिसाबले राम्रो नै आउँछ भन्ने छ। केही केही बच्चाहरू चाहिँ हाम्रो रेगुलरली प्रेजेन्ट भइरहेको छैन, एब्सेन्ट भइरहेको छ, त्यो विविध कारणले गर्दाखेरि। त्यो हिसाबले जो जो बच्चाहरू आउँछन्, आउने बच्चाहरूले चाहिँ राम्रो नै गर्लान्, राम्रो नै रिजल्ट आउला भन्ने छ।
भनेपछि आउँदो नतिजा राम्रै आउँछ भन्ने तपाईँलाई ग्यारेन्टी छ भन्ने भयो होइन? साथै जुन सरको भनाइअनुसार जो विद्यार्थीहरू चाहिँ अनरेगुलर भइरहेको छ, रेगुलर आउन सकेको छैन, नियमित आउन सकेको छैन भने त्यो नियमित आउन नसकेको विद्यार्थीलाई चाहिँ हाम्रो विद्यालय प्रशासनको चाहिँ के ऊ छ, संयन्त्रहरू बनाइरहनु भएको छ?
खास गरी यस्तो छ, यसमा अभिभावकलाई हामीले निरन्तर रूपमा बोलाइराखेका हुन्छौँ, स्कुलतिर आउनुहोस्, हजुर भिजिट गर्नुहोस्। हाम्रो अस्ति नै फर्स्ट टर्मको सेकेन्ड टर्मको रिजल्ट आउट गर्ने बेला पनि रिजल्टको डे छ, हजुरहरू आउनुहोस्, हजुरहरू आएपछि आफ्नो बच्चाहरूले कति प्रगति गरिराखेको छ, कति कुन कुन विषयमा चाहिँ बिगारिराखेको छ, त्यो सबै कुरा हजुरलाई अपडेट हुन्छ, हजुरलाई थाहा हुन्छ भन्ने हामीले प्यारेन्ट्सहरूलाई बोलायौँ र त्यति बेला प्यारेन्ट्सहरू आउनु भएन। त्यो हिसाबले विद्यालय बनाउनलाई या बच्चाहरूको भविष्य बनाउनलाई विद्यालय व्यवस्थापन समिति, शिक्षक र अभिभावक सबैको उत्तिकै समन्वय हुनुपर्ने र सँगसँगै बच्चाहरूले पनि त्यसरी नै लगाव राखेर गर्नु पर्थ्यो जस्तो मलाई लाग्छ। त्यो हिसाबले प्यारेन्ट्सहरूको अलिक काहीँ न काहीँ आफ्नो रोल नपुगेको हो कि जस्तो देखिएको छ, किनभने उहाँ प्यारेन्ट्सहरू आउनु पनि भएको छैन। हामीले सम्पर्क गर्छौँ, फोन गर्छौँ, तपाईँको बच्चालाई इरेगुलर भनेको रेगुलर रूपमा विद्यालयमा प्रेजेन्ट भइरहेको छैन, तपाईँले बच्चालाई स्कुल पठाउनुहोस् भनेर भन्छौँ। त्यसो भन्दाखेरि उहाँहरूले कतिपय स्थितिमा फोन रिसिभ गर्नु हुँदैन र कतिपय स्थितिमा बहाना बनाउनुहुन्छ। त्यो हिसाबले रेगुलरिटी नै मेन्टेन गरेन, बच्चा स्कुल नै आएन भनेपछि स्कुल प्रशासनले गर्न त खोजेको, किन निरन्तर फोनअप गर्ने, फलोअप गर्ने, त्यो सबै गर्दा गर्दै पनि यो विविध कारणले यो नभइराखेको स्थिति छ। त्यो हिसाबले विद्यालय बनाउनलाई तिनै प्रकारका अभिभावकको, होइन, विद्यालयको प्रिन्सिपल लगायत प्रशासन व्यवस्थापनको र सँगसँगै टिचरहरूको अनि विद्यार्थीहरूको पनि सबैको एक हिसाबको लगाव भयो भने राम्रो रिजल्ट निस्किन्छ। अब त्यसो हुन सकेन, एउटाको ग्याप भइदियो भने काहीँ न काहीँ रिजल्ट त्यति राम्रो नआउने स्थिति पनि बन्न सक्छ।
भनेपछि सरको विचारमा अभिभावक र शिक्षा प्रशासन साथै हाम्रो पालिका स्तरबाट चाहिँ विद्यार्थीलाई कसरी नियमित गराउने भन्ने विषयमा एक आपसमा बसेर चर्चा गरेर होइन, छलफल गरेर एउटा कुनै प्रोग्राम बनाउन सफल भयो भने चाहिँ स्कुल नियमित रेगुलर हुने सम्भावना रहेको छ भन्ने कुरा व्यक्त गर्नुभयो। अध्यापन गराइरहने क्रममा चाहिँ छिमेकी बोर्डिङहरूको तुलनामा हाम्रो यस स्कुलको चाहिँ क्षमता अभिवृद्धि भएको छ छैन भन्ने विषयमा चाहिँ छोटोमा अन्तर देखाइदिनु भयो।
कम्पेरिटिभली रिजल्ट नै हामीले तुलना गर्ने हो भने बोर्डिङ स्कुलभन्दा राम्रो नै छ सामुदायिक स्कुलहरू। जस्तो नेपालकै स्थितिमा हेर्ने हो भने पनि हाम्रो बुटवलको नारायणी, त्यसपछि हाम्रो सरी बुटवलको भन्छ पोखराको नारायणी, त्यसपछि बुटवलको कालिका मानव ज्ञान मावि लगायतका विद्यालयहरूले राम्रो गरिराखेको स्थिति छ। तर यहीँको पेरिफेरीमा पनि यहाँ आसपासका बोर्डिङहरूभन्दा राम्रो गरिराखेको स्थिति छ, किनभने पालिकामा 2-3 पटक जितिराखेको स्थिति छ सामुदायिक विद्यालयमा नै। तर पनि सामुदायिक विद्यालयको बच्चाहरू र बोर्डिङको बच्चाहरूमा कम्पेरिटिभली हामीले अध्ययन गर्ने हो भने उनीहरूको नलेज एकदम न्यारो हुन्छ। जस्तो बोर्डिङ स्कुलमा पढेको बच्चाहरू कसरी न्यारो हुन्छ भने उनीहरू घोकन्ते विद्यातिर बढी गइराखेको स्थिति छ र अलिकति अनुशासनको हिसाबले केही हदसम्म बढी बानिएको जस्तो हामीलाई लाग्छ। जस्तो क्लास साइलेन्ट भइदिनु, धेरै बच्चाहरूले हल्ला नगर्नु, एक हिसाबले प्रोफेसनल भएर हिँड्नु भनेको राम्रो ड्रेसअप गरेर चिटिक्क भएर जानु, आफूले आफ्नो टिफिन आफै बोकेर जानु लगायतका कुराहरू उनीहरूले गरिराखेको स्थिति छ। र अभिभावकको पनि त्यत्तिकै चासो छ, किनभने अभिभावकको आफ्नो लगानी छ। र सामुदायिक विद्यालयमा चाहिँ न टिचरहरू पनि अलिकति जवाबदेहिता हुँदाहुँदै पनि त्यो कता काहीँ न काहीँबाट उम्किराखेको जस्तो कि, जस्तो अभिभावकले पनि सामुदायिक स्कुलको टिचरहरूसँग दोहोरो इन्टरेक्सन गर्न नसकेको स्थिति छ। त्यो हिसाबले अभिभावकको चासो अलिकति कम भएर केही हदसम्म बच्चाहरू अनुशासनहीन भएको हो कि अथवा पङ्क्चुअल नभएको हो कि, टाइममा स्कुल नआइदिने भनेको ड्रेसअप नलगाइदिने, धेरै टाइमसम्म एब्सेन्ट भइदिने, त्यो हुँदाखेरि पनि प्यारेन्ट्सहरूलाई यता आफूले पे गर्ने भएपछि केही हदसम्म दुःख लाग्थ्यो, उहाँहरूले प्रेसर गर्नुहुन्थ्यो, बच्चा स्कुल आएन मलाई फी तिर्न गाह्रो भयो या उसले जानेन केही गरेन भन्ने हुन्थ्यो। त्यो नभएर प्यारेन्ट्स चाहिँ टोटल्ली यसको अग्नेस्टमा भइदिएको जस्तो भनेको आफ्नो बच्चाले राम्रो गरोस् नगरोस् त्यसमा के केयर नगरेको जस्तो स्थिति छ। त्यो हिसाबले अलिकति फरक त छ, डिफ्रेन्स त छ, किनभने त्यहाँ पेमेन्ट गरिराखेको छ, यहाँ पेमेन्ट गरिराखेको छैन। अनि अर्को कुरा भनेको सामुदायिक स्कुलमा अहिले दण्डहीनता भनेको दण्ड नै कतिको नदिने भन्ने जुन भइरहेको छ, त्यो हिसाबले अलिकति केही हदसम्म बच्चाहरू चाहिँ कन्भिन्स हुन्छन्, केही हदसम्म बच्चाहरूलाई काउन्सिलिङ गरेर पनि ठिक ठाउँमा ल्याउन सकिन्छ। र कोही न काहीँ न काहीँबाट अलिअलि हामीले थ्रेट दिन नदिँदाखेरि त बच्चाहरूलाई टेर्दै टेर्दो रहन्छ कि। त्यो हिसाबले दण्डहीनता भनेर पुरै पूर्ण रूपमा यिनीहरूलाई कारवाही नै गर्नु हुँदैन भन्ने खालको चाहिँ यो सायद गलत हो जस्तो मलाई लाग्छ कि, किनभने बच्चाहरूलाई एक हिसाबको थ्रेट चाहिँ हुनपर्छ जस्तो मलाई लाग्छ। किनभने त्यसो भएन भने चाहिँ ठ्याक्कै नटेर्दिने, मलाई चाहिँ कुनै पनि उसले सरले पिट्न पाउँदैन भन्ने खालको बच्चाहरूलाई भइदियो भने त यो जे गर्दा नि भयो भन्ने खालको हुँदो रहेछ क्या। रेस्टिकेट पनि गर्न नमिल्ने, कुनै पनि खालको कारवाही गर्न मिलेन भने त होइन, यो अलिक कन्ट्रोल हुने त कुरै भएन नि। जस्तो जेलको सजाय, अपराधीलाई जेलको सजाय देशमा हुन्थेन भन्दा मान्छेहरूलाई जे गरे स्वतन्त्रता हुन्थ्यो भने त त्यो अपराधहरू अटोमेटिक कम हुँदैन नि त। त्यसरी नै बच्चाहरूलाई पनि एक खालको यो हामी अलिकति बढी मानव अधिकारवादी, अलिकति बढी उदारवादी यस्तो हुँदाखेरि कहीँ न कहीँ सामुदायिक स्कुलको बच्चाहरूमा उनीहरूको फ्युचर बिग्रिनुमा यो खालको रोलहरू प्ले भइराखेको जस्तो मलाई चाहिँ लाग्छ। त्यही पनि अब म यति धेरै कुरामा दिग्गज त होइन, तर मैले गरेको अनुभूति चाहिँ मलाई त्यस्तो लागेको। अब मैले बोर्डिङ पनि पढाएँ, सामुदायिक पनि पढाएँ, दुवैमा पढाउने बेला कम्पेरिटिभली हेर्ने बेलामा त्यहाँको बच्चाहरू अलिकति बढी पङ्क्चुअल जस्तो, अलिकति बढी होइन त्यो एउटा रोबोटिक्स जस्तो हुन्छ नि, स्ट्रेट फरवार्ड त्यस्तो भएको, र यहाँको बच्चाहरू चाहिँ अलिकति होइन त्यो छाडा पनि भन्न मिलेन, अलिकति अनुशासनभन्दा बाहिर गएको जस्तो स्थिति। अब त्यसलाई ठिक ठाउँमा ल्याउनलाई हामीले कारवाही गर्ने हो, कारवाही गर्न अनुमति छैन। यी कारणले गर्दाखेरि अलिकति गाह्रो जस्तो स्थिति छ। यति नै हो।
विशेष गरी हामीले अहिले यो जति पनि शैक्षिक सरोकार विषयमा शिक्षा सम्बन्धी छलफल र चर्चा गऱ्यौँ। अब मैले चाहिँ के महसुस गरेँ भने अभिभावकमा नै सबैभन्दा ठुलो समस्या रहेछ भन्ने यो सामुदायिक विद्यालय, सरकारी स्तरको विद्यालयहरूमा त्यो समस्या देखियो होइन।
त्यस्तो छैन, यहाँ क्लास चलिरहेको छैन भने।
अब भने विद्यालय स्तरबाट र पालिका स्थानीय तहबाट चाहिँ अभिभावकलाई समय समयमा
यो सबै कुरा हामी बनाइदिन्छौँ होइन। हामीले लाइभ भनेर पुरै तपाईँ यहाँ जे बोलेको छ हामीले यताबाट सिधै पछाडि तपाईँको केही कुराकानी चाहिँ अब यो अहिले हामीले साप्ताहिक प्रोग्राम बनाइरहेको हुन्छ।
कसरी पढाउने, कसरी ज्ञान दिने र उनीहरूलाई पनि एउटा सचेतना कार्यक्रमहरू चलाइदिन पायो भने
It will be better.
विद्यार्थीलाई धेरै कराइरहनु पर्दैन थियो, तिमी किन पढेन भन्न पाउँदैन थियो नि त, होइन सर?
र यो प्रोग्राम बनाएको ठाउँमा हामीले अहिले लाइभ पठाएको छैन।
हो, एक हिसाबले करियर काउन्सिलिङ जस्तो भनेको इन्जिनियरिङ सेक्टरमा जानलाई यो यो गर्नुपर्छ, यसरी जानुपर्छ, अथवा अर्को सेक्टरमा जानलाई 10 + 10 10 पछाडि या 6 7 8 9 पढ्दै गर्दाखेरि पनि स्पोर्ट विविध सेक्टरको बारेमा एक हिसाबले नलेज दियौँ भने हामीले उनीहरूलाई म यो सेक्टरमा चाहिँ म बेटर छु, म बेटर गर्न सक्छु भन्ने खालको आफूलाई आउँछ।
यसलाई चाहिँ हामी साप्ताहिक प्रोग्रामसँग चाहिँ प्रसारण गर्ने हो। त्यसो भएको हुनाले कहीँ कतै केही गडबडी भएको छन् भने त्यसलाई हामी मिलाउँछौँ।
त्यो आइसक्यो भने बच्चाहरूले राम्रो गर्न सक्छ होला अभियसली। तर सँगसँगै प्यारेन्ट्सहरूलाई चाहिँ अलिकति बढी शिक्षातिर बढी लगानी गर्नुपर्छ या आफ्नो बालबच्चाले के गरिराखेको छ भन्ने कुरा सधैँ अपडेट हुनुपर्छ, टिचरसँग नजिकिनुपर्छ, घुलमिल गर्नुपर्छ र मेरो बच्चाको भविष्य बनाउनलाई पढाइ नै या शिक्षा नै पहिलो पहिलो प्रायोरिटी हो भन्ने खालको त्यो आभास भइदियो भने त्यस्तो खालको रोल पालिकाले पनि खेल्यो, त्यस्तो खालको रोल पालिकाले पनि जो उत्कृष्ट शिक्षकहरू या धेरै बच्चाहरू उत्तीर्ण गराउन सक्ने हुन्छ या रेगुलारिटी मेन्टेन गर्ने हुन्छ, त्यो हिसाबले शिक्षकहरूलाई एक हिसाबले प्रोत्साहन गर्ने खालका क्रियाकलापहरू ल्याउने, बच्चाहरूले पनि जसले राम्रो गरेको छ, जसले राम्रो रिजल्ट ल्याउँछ, जसले धेरै पढेको छ अथवा पालिका टपेको छ त्यसलाई एक हिसाबले प्रोत्साहन गर्ने खालका क्रियाकलापहरू पनि गर्ने। त्यसो गर्दाखेरि सँगसँगै अभिभावकलाई पनि ओरिएन्टेसन गर्ने हो भने it will be better, राम्रो हुन्छ भन्ने लाग्छ।
धन्यवाद सरलाई। अनि सरहरूको यो शैक्षिक क्षेत्रमा चाहिँ कर्मचारीहरूमा राजनीतिकरण चाहिँ कतिको छ?
हाम्रो त्यस्तो छैन, यहाँ देखिएन। त्यस्तो अब विविध विविध सङ्गठनमा लाग्ने, त्यसपछि एउटा छाता सङ्गठन त छ नै, त्यसमा साथीहरू आबद्ध हुनुहुन्छ भने, तर राजनीतिले त्यति धेरै पेलेको जस्तो या अप्ठ्यारो पारेको जस्तो फिल मलाई चाहिँ कम्तीमा भएको छैन। हुन त म सर्ट टाइम हो, 2 महिना मात्रै भयो म यहाँ आएको। अहिलेसम्म अहिलेको पेरिफेरीमा चाहिँ त्यस्तो होला जस्तो मलाई लागेको छैन, मैले फिल गर्न पाएको छैन, अनुभूति गर्न पाएको छैन।
सरले अघि छोटोमा कुरा निकाल्नुभयो, हामीलाई चाहिँ प्रोत्साहन, कर्मचारीलाई प्रोत्साहन र विद्यार्थीलाई पनि प्रोत्साहन गरेर सर्वोत्कृष्ट हुनेलाई अलिकति पालिकाले प्रोत्साहित गर्यो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा राख्नुभयो।
हो,
यो अहिलेसम्म पालिकाले के गरिरहनु भएको छ?
मैले सुनेको ठ्याक्कै एक्ज्याक्टली म 2-4 वर्षदेखि बसिराखेको भए थाहा पाउँथेँ, तर योभन्दा पहिले चाहिँ ठ्याक्कै नगरिराखेको स्थिति देखियो भन्ने कुरा छ। त्यो हिसाबले अब बच्चाहरूलाई चाहिँ गरेको छ होला सायद, तर टिचरहरूलाई चाहिँ त्यस्तो नगरेको जस्तो स्थिति रहेछ। त्यो हिसाबले त्यसो गर्दाखेरि हामीलाई पनि एउटा कम्पिटिसन जस्तो भावना हुने, मैले यदि धेरै बच्चाहरू उत्तीर्ण गराउन सकेँ भने, धेरैजना बच्चाहरूलाई पास गराउन सकेँ भने, राम्रो रिजल्ट दिन सकेँ भने I will be rewarded भन्ने एक खालको मलाई चाहिँ सम्मान हुन्छ भन्ने खालको भयो भनेपछि अझ मोटिभेटेड हुन्छ, त्यसरी नै काम गर्छ कि जस्तो लागेको। शिक्षालाई नै अलिकति बढी प्रायोरिटी दिन्छ त्यस्तो हुँदाखेरि भन्ने लागेको।
धन्यवाद सरलाई। सरले छोटो मिठो कुरामा हामीलाई शैक्षिक सरोकार कार्यक्रममा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। छोटो मिठोमा तपाईँको केही गुनासोहरू छ भने भन्नुहोला।
हजुर, thank you so much Jugal radio सुन्ने तपाईँहरू सबैलाई र सरकारवालाहरू खास गरी जसले शिक्षाको विषयमा अलिकति बढी चासो राख्नुहुन्छ, यसलाई लिएर अलिकति हामीले अहिले पछिल्लो समयमा एउटा दण्डलाई जसरी पुरै प्रोहिबिटेड गरिरहेछ, यस्तो गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुनसक्छ। त्यो हिसाबले काउन्सिलिङ मात्रै सबै चिज पनि होइन र दण्ड दिएर मात्रै सबै कुराको समाधान हुन्छ भन्ने पनि होइन। यी दुइटै विषयलाई मिलाएर अब कुन हदसम्मको या केसम्मको भन्ने विषयलाई चाहिँ एकचोटि पुनर्विचार गर्नुपर्छ कि जस्तो मलाई लागेको छ। ठिक छ, मेरो विचार लिनुभयो, समय संवादको लागि यहाँलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु, रेडियो जुगललाई पनि धन्यवाद।
धन्यवाद सर। सरोकार कार्यक्रममा हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मिसको शुभ नाम?
मेरो नाम चाहिँ सुनिता शाह हो। मेरो घर चाहिँ बारा जिल्ला परवानीपुर गाउँपालिका। चाहिँ म यहाँ स्थायी नियुक्ति लिएर यहाँ कार्यरत छु।
कति कक्षासम्म पढाउनुहुन्छ मिसले?
म चाहिँ निमावि सामाजिक शिक्षक भएको कारणले 8सम्म नै पढाउने गर्दछु।
मिसले अहिलेसम्म विद्यार्थीहरूलाई पढाउँदा कस्तो अनुभवहरू पाइरहनु भएको छ?
यसो पढाउँदा त कुनै कुनै बेला एकदम इन्ट्रेस्टिङ पढाउ पढाउ जस्तो मन लाग्ने, एकदम ध्यान दिएर पढ्दाखेरि, अनि कुनै कुनै बेला चाहिँ उनीहरूलाई नि वाक्क दिक्क लाग्छ, अनि त्यो बेला चाहिँ मलाई नि झ्याउ लाग्छ नपढिदिएकोमा। अनि त्यस्तो राम्रो चलिरहेको छ अहिलेसम्म।
तपाईँलाई अहिलेसम्म महिला भएको हुनाले यति टाढाबाट आएर यहाँ हाम्रो ग्रामीण क्षेत्रमा पढाइरहनु भएको छ होइन, तपाईँलाई घरबाट टाढा बसेर यहाँ पढाइरहनु पर्दाको क्षण कस्तो अनुभव भइरहेको छ?
अब जस्तै म चाहिँ खासमा तराईबाट आएको हो, तराईको नि अनुभव लियो होइन त पढ्दाखेरि पढाउँदाखेरि। अब यहाँ चाहिँ पढाउँदा बाहिरको नि अनुभव लिइराखेको छु, यहाँको समुदाय कस्तो छ, संस्कृति चालचलन सबै थाहा पाइरहेको छु। अनि यसो त्यहाँ बस्दा यहाँ बस्दामा खासै चाहिँ गाह्रो भएको चाहिँ भएको छैन, आनन्द छ।
तपाईँसँग विद्यार्थीहरू कतिको मिलनसार विद्यार्थीहरू पाइरहनु भएको छ?
एकदम जस्तै ठिक छन्, राम्ररी मिलेका छन्। जस्तै केटा विद्यार्थी छात्र विद्यार्थी भन्दा नि छात्राहरू चाहिँ बढी मिल्छन्। अब भर्खर भर्खरको मिस भएको कारणले पनि एकदम धेरै अन्य सर मिसहरूभन्दा नि खुब मिल्ने गर्छन्। आफ्नो व्यक्तिगत समस्या नि भन्न चाहिँ उनीहरूलाई डर लाग्दैन, निर्धक्क रूपमा भन्छ। या केही आएन भने क्लासमा पढाउँदा पनि हुन्छ या बाहिर बस्दा पनि सोधेका हुन्छन्। अनि ठिक्क छ, डराउँदैन, एकदम राम्ररी व्यवहारिक रूपमा छन्।
मिसलाई यहाँको अभिभावकहरूले मेरो बच्चाहरू राम्रोसँग पढेन, तपाईँहरूले पिट्नु भएछ, तपाईँहरूले होमवर्क चेक गर्दा कान निमार्नु भएछ, बच्चा चाहिँ फेल भयो किन भयो भनेर तपाईँहरूलाई धम्क्याउने घुर्क्याउने त्यस्तो केही गर्न आएको छ अभिभावकहरूले?
हजुर। अनि त्यसरी धम्क्याउन त होइन, जस्तै कहाँ कमी कमजोरी भयो भनेर, जस्तै एक दुईजना विद्यार्थी कमजोर छन् होइन, अनि कसरी मेरो विद्यार्थी फेल भयो होइन, कहाँ कमी कमजोरी भयो, बुझ्न गाह्रो भयो कि के भयो भनेर त्यो चाहिँ बुझ्न आउनुहुन्छ, हामीले के गरिदिनु पर्यो भनेर।
त्यसरी बुझ्न चाहिँ आउनुहुन्छ। कुनै कुनै एकदम अब खासमा यहाँ के छ भने सबै अभिभावकहरू आफ्नो काममा व्यस्त भएको कारणले रिजल्ट नतिजा प्रकाशन गर्दाखेरि अब आइदिनु होला भनेर चिठी दिँदा पनि सबै अभिभावक चाहिँ आइदिनु हुन्न, केही मात्रामा आउनुहुन्छ। उहाँहरूले यसो बुझेर जानुहुन्छ, त्यति हो।
अन्तमा मिसले अभिभावकहरूको निम्ति केही छोटो सन्देशहरू दिन चाहनुहुन्छ?
अब जस्तै अब यो विद्यार्थीलाई बालबालिकालाई पढाउनु पनि विद्यार्थीको भविष्य निर्माण गर्नमा अभिभावकको पनि धेरै भूमिका हुन्छ। अब उनीहरूको भविष्यको लागि अहिले राम्ररी पढिदिएपछि उनीहरूको भविष्य पछि एकदम राम्रो हुन्छ नि। त्यही भएर अभिभावकलाई जति बिजी भए पनि, जति व्यस्त भए पनि त्यसैबाट समय निकालेर चाहिँ आइदिन हुनको लागि आइदिन हुन्न। दिनदिनै त आउनु छैन नि त, यसो कुनै कार्यक्रम भएपछि त मात्र आउने हो। अनि आफ्नो छोराछोरीकै भविष्यको लागि आउने, त्यही भएर आउँदा चाहिँ एकदम राम्रो हुन्छ, प्रभावकारी नै हुन्छ। शिक्षकप्रति शिक्षकले कुनै कमी कमजोरी गरिरहेको छ, यहाँ आएपछि भेटेपछि त थाहा हुन्छ नि, होइन? त्यही भएर यहाँ आएर भेटेर यसो मूल्याङ्कन गर्दाखेरि एकदम प्रभावकारी हुन्छ भनेर यो कुरा बुझेर अभिभावकले आइदियो भए धेरै राम्रो हुन्थ्यो। आइदिन नि अनुरोध गर्छु म त, त्यति।
धन्यवाद। हाम्रो शैक्षिक सरोकार कार्यक्रममा तपाईँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँलाई नै जुगल रेडियोबाट आउनुभएकोमा, शिक्षाप्रति यति चासो दिनुभएकोमा तपाईँहरूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, मेरो यति समय के अरे मेरो नि मनको भावना बुझिदिनु भएकोमा, इन्टरभ्यू लिइदिनु भएकोमा तपाईँहरूलाई नै धन्यवाद दिन चाहन्छु। हस् त।
हस् त, मित्र, आज हामीले श्री ककलिङ माध्यमिक विद्यालयका शिक्षक विद्यार्थीका साथै श्री ककलिङ क्याम्पसका सह प्रधानाध्यापक मालसिंह सरसँग पनि हामीले कुराकानी गरिसक्यौँ। उहाँहरूसँगको यो कुराकानीसँगै आजको हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिनै लागेको छ। तसर्थ मैले पनि कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। अन्तमा हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, कार्यक्रमप्रति तपाईँहरूको कुनै पनि सुझाव, प्रतिक्रिया, जिज्ञासा भए हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9762888355 मा सम्पर्क गरेर दिन सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म कार्यक्रम साथ दिनुभयो तपाईँ सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आजको कार्यक्रम आफ्नो समय उपलब्ध गरिदिनु भएकोमा यस ककलिङ क्याम्पसका सह प्रधानाध्यापक लगायत विद्यार्थी सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आगामी साता यसै समय कार्यक्रमको साथमा पुनः उपस्थित हुनेछु। आजको प्रस्तुतिबाट म राजकुमार पनि बिदा चाहन्छु। रेडियो जुगल 98.1 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।